बायोमेट्रिक गर्न जाँदा एक नेपाली युवक पक्राउ परेका छन्। बायोमेट्रिक गर्न जाने क्रममा अमेरिकामा नेपाली युवक पक्राउ परेका हुन्। प्रहरीका अनुसार गत मङ्गलबार जुन 2 गते बाल यौन दुर्व्यवहार सम्बन्धी सामग्री राखेको आरोपमा उनमाथि पहिले नै बाल दुर्व्यवहार सम्बन्धीको मुद्दा अगाडि चलाइएको थियो अथवा चाहिँ वारेन्ट जारी भइसकेको थियो। उनी बायोमेट्रिकको अपोइन्टमेन्टका लागि युएस इमिग्रेसन कार्यालय गएका थिए। त्यो कार्यालय गएको बखत अथवा उनको चाहिँ बायोमेट्रिकको बखत नै त्यो प्रहरीले थाहा पाउँछ अथवा त्यहाँ रहेका कर्मचारीले थाहा पाउँछन् र तत्कालै नजिकैको प्रहरीलाई बोलाएर चाहिँ समन्वय गरेर उनलाई नियन्त्रणमा लिएको समेत युएस इमिग्रेसनले बताएको छ। अहिले उनीमाथि आवश्यक कानुनी प्रक्रियाहरू अगाडि बढाइएको समेत बुझिएको छ भने नाम भने गोप्य राखिएको छ, तर उनी नेपाली नागरिक हुन् भनेर चाहिँ प्रष्ट रूपमा भनिएको छ। यदि तपाईँले कुनै पनि समयमा गलत काम गर्नुभएको थियो, थाहा पाएर नथाहा पाएर, जानेर नजानेर, र त्यो कारणले गर्दा भोलि तपाईँ चाहिँ बायोमेट्रिक गर्न जाँदा, तपाईँ भिजा हाल्न जाँदा, तपाईँ प्रहरी कार्यालय जाँदाखेरि तपाईँलाई त्यसरी च्याप्प समातेर भित्र हाल्न पनि सकिन्छ। किनभने कुनै पनि दिनमा तपाईँले गरेको गलत काम त्यो त्यहाँ रेकर्डमा हुन्छ र त्यो तपाईँको सजायको भागीदार हुनुभएको छैन, भाग्नुभएको छ, टर्यो भनेर बस्नुभएको छ भने जुनसुकै बेला पनि ढकढकाउन सक्छ। यो अमेरिकाको घटना हो। यस्तै खाले घटना पनि अस्ट्रेलियामा पनि घटेको थियो, किनभने एकजना नेपाली युवकले चाहिँ बालबालिकामाथि हप्काएको, कुटपिट गरेको, यौन दुर्व्यवहार गरेको भनेर चाहिँ धेरै खाले घटनाहरू पनि अस्ट्रेलिया लगायत विभिन्न ठाउँमा पनि यस्ता खाले घटनाहरू घटिरहेका छन्। यो घटना अमेरिकाको भए तापनि हामी सबै ठाउँमा, विश्वमा जुनसुकै ठाउँमा विदेशमा रहेर बसिराख्नु भएको छ भने त्यहाँको नियम कानुन विधि विधानमा रहेर बस्नुहोला, अन्यथा त्यहाँको कानुनले त यौन दुर्व्यवहार सम्बन्धी सामग्रीहरू राख्न दिन्न, त्यस्ता खाले कुराहरूलाई तपाईँ बन्देज गरेको छ, त्यो तपाईँहरूले बोक्नु भएको छ, हेर्नु भएको छ, पठाउनु भएको छ अथवा त्यस्ता खाले अवैध गतिविधिमा तपाईँ संलग्न हुनुहुन्छ भने तपाईँले त्यहाँको चाहिँ नियमको धज्जी उडाएको भन्दा तपाईँलाई ठुलो कारबाहीसम्म हुनसक्छ। तसर्थ जहाँ अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जापान जहाँ भए तापनि जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र सचेत पनि रहनुहोस्। यस्तै अस्ट्रेलिया अमेरिकाको हरेक सूचनाहरू सबैभन्दा पहिला थाहा पाउन लागि अस्पाली टिभीलाई पनि फलो गर्न नबिर्सनुहोला। हस्, धन्यवाद, नमस्कार।